www.pukarbam.com my Harvard जर्नीमा स्पष्ट रूपमा यो के थियो, कसरी भयो भन्ने कुरामा छ। र तपाईँले भनेकोमा चारवटा प्रोग्राम मध्येमा मैले दुईवटा प्रोग्राम सकिसकेको छु अनलाइन मार्फत र बाँकी रह्यो अब म सांसद भइसकेपछि जाने कुरा पनि हुँदैन। उहाँहरूलाई चाहिँ मैले रिक्वेस्ट चाहिँ अनलाइनको मार्फतबाट चाहिँ इनकेस त्यसो भयो भने त्यसलाई कन्टिन्यू गर्ने एज ए स्टुडेन्टको रूपमा एउटा त्यो पार्ट भइहाल्यो। त्यो पनि फेरि तपाईँको यहाँ आफ्नो काम कारबाहीमा असर नहुने गरी र यो भयो भने पछि पोस्टपोन गरेर कुनै एउटा समयमा होइन त्यो काम गर्न पाइने, त्यो पढ्न पाइने एउटा भयो। र मैले भनेको कुरा चाहिँ तपाईँले जुन जोड गर्नुभएको छ, आगामी दिनमा रकम अभाव भएर पढ्न नपाउने, पढाइबाट वञ्चित हुनुपर्ने स्थिति नआउनको लागि नै सबभन्दा जेनजीको पनि त्यही मुद्दा हो र जेनजीको अहिले सबैभन्दा बढी उम्मेदवारहरू रास्वपाले उठाएको र त्यो स्पिरिटलाई बोकेको कारणले गर्दाखेरि पनि विशेष गरी शिक्षामा चाहिँ हाम्रो एकदमै होइन तपाईँ अहिले मन्त्रालयकै हिसाबले पनि गृह मन्त्रालयपछि सबैभन्दा ठुलो मन्त्रालय, सबैभन्दा बढी बजेट भएको र सबैभन्दा बढी योगदान दिन सक्ने शिक्षा मन्त्रालय हो। त्यो मार्फत चाहिँ हामी जुन यो भनौँ न पढाइको अभावमा चाहिँ जसरी हाम्रो विद्यार्थीहरूले चाहिँ स्कुल छोड्नुपर्ने, कलेज छोड्नुपर्ने होइन, पढ्न नपाउनु पर्ने, त्यसलाई हामी चाहिँ निराकरण गर्छौँ। र मुख्यतः नीतिगत तहबाट नै जसरी हाम्रो अहिलेको अब केही दिनमै हुने प्रधानमन्त्री बालेन्द्र शाहले काठमाडौँ महानगरपालिकामा जुन खालको शिक्षामा विशेष पहल गरेर एकदमै हाई क्वालिटीको एजुकेसन सिस्टम उहाँले सुरुवात गर्नुभएको छ, त्यसलाई नै हामीले लगभग लगभग त्यसलाई अझै परिमार्जित गर्दै अझै उन्नत बनाउँदै 753 पालिकामै नै हामीले यसलाई पुर्याउँछौँ, ताकि मान्छेहरू सबैजना काठमाडौँ आउनु पर्ने नपरोस्, आफ्नै ठाउँमा चाहिँ सर्वसुलभ तरिकाले उच्च गुणस्तर तपाईँको होइन पब्लिक एजुकेसन चाहिँ पाओस् भन्ने खालको हिसाबमा नै हाम्रो एकदमै सबभन्दा ठुलो भनौँ न एक हिसाबले पहल चाहिँ नीतिगत सुधार गर्नमा नै शिक्षा क्षेत्रमा चाहिँ हुनेछ। हजुरको
भावी प्रधानमन्त्री को हो भन्ने कुरा पनि चुनाव अगाडि नै प्रचार प्रसार गर्दै देश दौडामा तपाईँहरू हिँड्नुभयो। र अब कतिपयको शङ्का के छ भने राष्ट्रिय स्वतन्त्र पार्टीमा विभिन्न विचार भएका विभिन्न व्यक्तिहरूको जमघट भएको कारणले अब यो निर्वाचनपछि चाहिँ पार्टी एक हुन्छ कि हुँदैन, यसमा विचारको एकता हुन्छ कि हुँदैन भन्ने बारेमा धेरै व्यक्तिहरूको प्रश्न र टीका टिप्पणीहरू सुनिन्छ। तपाईँ चाहिँ यसबारेमा के भन्न चाहनुहुन्छ?
होइन, त्यो एउटा सिम्पल, जस्तै अब किन पार्टी फुट्छन् भन्दै गर्दाखेरि कोहीसँग मिलेर गएर सरकार बनाउने हो होइन, भनेपछि त्यो सम्भावना कतै पनि छैन नि त। हामीले एकल बहुमतको दुई तिहाईको सरकार भयो होइन, अब कङ्ग्रेस एमाले लगायतकोहरू उहाँहरूको चाहिँ समग्र सबै पार्टी जोड्दै गर्दाखेरि 20देखि 30 भन्दा बढी आउँदैन होइन। त्यो कारणले गर्दा त्यो टेक्निकली पनि सम्भावना छैन र हामीले बारम्बार भने त्यो मोरली इथिकली होइन, यो त हामीले त्यो कसरी तर्साउनै पर्दैन, जनताले तर्साउँछन् होइन। जनताको त 5 वर्ष म्यान्डेट दिँदै गर्दाखेरि फेरि पनि यस्तो फोहोर राजनीतिमा कोही कतै तपाईँको इन्भल्भ हुन्छ भने चाहिँ पुकाराम जस्ता मान्छे जसले उसको 22 वर्षको भ्रष्टाचार विरुद्धको अनियमितता, लुटतन्त्र र तपाईँको मनपरीतन्त्र विरुद्ध लड्दै आएको पुकारामहरू भोलिको दिनमा आफ्नै सांसदहरू विरुद्ध त्यहाँ चाहिँ हामी खनिने मात्र होइन कि उहाँहरूलाई तह लगाउने, उहाँलाई ठेगान लाउने, उहाँलाई बाटो देखाउने, बाटो बिराउनु भयो भने साइजमा ल्याउने र तपाईँको त्यस्तै पऱ्यो भने हामीले उहाँहरूलाई नै होइन जसरी हामीले भनेको छौँ, जनतालाई भनेको छौँ, ती निर्मम कारवाही होइन चाहिँ फेरि हामीले उहाँहरूलाई नै गर्नुपर्ने नपरोस् भन्नको लागि चाहिँ हामीले सुरुदेखि नै चेतावनी दिइरहेको छौँ। हामी गर्छौँ। हामी यो जुन हामीलाई म्यान्डेट जनताले दिनुभएको छ त्यसमा एक इन्च पनि तलमाथि नहुने गरी चाहिँ फेरि पनि सत्याग्रही पुकार बम हिजोको दिनमा सडकमा थियो र सदनमा पनि त्यही पुकार बम चाहिँ रहिरहन्छ, यति चाहिँ म भन्न चाहन्छु।